Hello everyone, good morning, welcome back to my channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। म चाहिँ अहिले बिहानै उठेर यहाँ बाबुको लागि अहिले चाहिँ बिहान म बिहान बिहानै चाउलो बनाउन लागिरहेको छु, किन भन्दा मेरो छोरीलाई ज्वरो आइरहेको छ आज। अनि अब हामी यो अलिअलि नास्ता सास्ता गरेर हामी हस्पिटलतिर पनि जान्छौँ। होला, हेरौँ उसको फिभर कतिको कन्ट्रोल हुन्छ। अनि बढे के अरे कन्ट्रोल भएन भने चाहिँ जान्छु म। औषधि चाहिँ अलरेडी ल्याइराखेको छ, प्लस अरू टेस्टहरू गर्नको लागि के अब ज्वरो यतिकै बढिराख्यो भने चाहिँ। अनि त्यही भएर मैले चाहिँ अहिले यहाँ लोकल चामलको जाउलो बसालिदिइरहेको छु मेरो लागि। यहाँ यता कफी रेडी गर्दैछु। र साथीहरू, मैले चाहिँ धेरै पछि भिडियो बनाउन लागिरहेको छु। फेरि अलि चाहिँ मलाई पनि सन्चो नभएको भन्नु नि, हिजोदेखि चाहिँ पुरा रुगा लाग्न होला, घाँटी बसेर दुखेर के के भइरहेछ। अनि फेरि यही बेलामा बच्चालाई एक्कासी ज्वरो आइहाल्यो कि। अनि राति पनि ऊ उठ्या उठ्या गरे भएर उसलाई यता पानी गर्ने, औषधि दिने, ज्वरो घटेकै थिएन। राति आएको आइ औषधि खायो भने यसो 2-4 घन्टा अलिकति हुन्छ। त्यही भएर अनि निन्द्रा पनि खासै मेरो आज चाहिँ पुगेको छैन। यस्तै हो, आमा भएपछि निन्द्रा त कहिले पुग्छ कहिले पुग्दैन होइन। बाबुको ब्रेकफास्ट रेडी भयो। यस्तो भयो जाउलो। यो चाहिँ भेजिटेबलहरू अलिअलि गरिदिएको छ। अनि यहाँ छ एउटा स्याउ काटिदिएको। ल यति खाएपछि त अघाउँछ, अनि औषधि खुवाउनुपर्छ। ज्वरो चाहिँ यति छ साथीहरू, तैपनि यहाँ चाहिँ जतिखेर नि यस्तै हेरेर बसिरहेको छ। ज्वरो यति धेरै छ। ल मेडिसिन खाएर अनि सुत्ने ल। मम्मीलाई पनि टाउको दुखेर कस्तो गाह्रो भइसक्यो। उसको ज्वरो मलाई नै आउला जस्तो भइसक्यो, पुरा टाउको दुखेर अहिले झन्। अब 12 बजी खायो, 4 बजीसम्म ठिक हुन्छ होला होइन ज्वरो, त्यसपछि फेरि त्यस्तै। त्यो मेमोर खुवाउँदा पनि त्यस्तै छ। एकजना बिरामी भयो भने दुईजनै सुत्नुपर्छ। यस्तो त अब उसको ज्वरो मलाई नै सर्छ, रुगा त अलरेडी सरिसक्यो। ल बन्द गरिदियो छोरा, हस्। अब एकछिन सुत्ने अरे कामेको आमा मम्मी सुतौँ न के अब एकछिन यसरी बसेर हुन ढाड दुख्छ झन्। हस्।
हजुर।
यहाँ टाउको दुखेको छैन?
अहँ।
आज नदुखेर नभए आँखा हेर्न हुँदैन, यस्तो तातिरहेछ। तिम्रो टाउको दुखाइ चाहिँ मलाई सरेछ, अनि आज मलाई दुखिरह। ल सुत्ने, ल अब सुत्ने अब। मम्मीले समाउँछ। यति खाएर अनि औषधि खुवाउनु बाबु, ल त्यसो नगर्छु। अब नखायो भने त झन् सुते सुते हुन्छ नि। खोइ त्यो टङ बाहिर निकाल त। हेरौँ न के कस्तो भएर जिब्रो हेरौँ एकचोटि बाबा। अँ मात्रै गर खोइ। पुरो घाउ खोइ आ गर त। के हो घाउ आएको? होस् भित्र राख त। के कस्तो पहेँलो देखेको यो खुट्टा पहेँलो देखेको कि मैले के गर्दै? मम्मी अलिकति अलिकति छोरीले यो सुप अलिकति खाऊ अनि मम्मीले औषधि खुवाएर। बाबा यो मैले भेजिटेबलको सुप बनाइदिएको चोचो मात्रै खाऊ ल। हस्।
पाँचवटा चम्चा।
हस् ल पाँचवटा चम्चा खाएन भने झन् ग्यास्ट्रिक हुन्छ, झन् दुख्छ। पोख्छ है, यता फर्काउनु सुरु सेलाइसक्यो। ओइ बाबु के भयो? हँ? किन? अनि नखाएपछि अनि कसरी औषधि खाने त? के खानु बाबु, के खानु भन्नु त? नरौँ त, नरौँ।
अब डाइरेक्ट औषधि खाँदा फेरि अनि के हुन्छ? त्यो अलिकति झोल मात्रै खा।
नखाने। नखाने।
टाउको दुखेछ धेरै? हो? हस्पिटल जाऊँ न त, हस्? हस्पिटल जाने ल? एकचोटि जाऊँ, ज्वरो चेक गरौँ त। मभन्दा ठुलो छ, सम्हाल्नु पनि सक्दैन। नरौ नि त, जाने, सन्चो भइहाल्छ नि त। हस्। आइहाल्छ, 103+ भइसक्यो।
बाहिरको कानको है,
खाइदेऊ ल छिटो।
नखाने।
खाऊ बाबा।
किन?
हेर आँखा कस्तो भएको। ल, औषधि मुखमा राख न पहिला। छिटो। मेरो छोरो अरू सानो बच्चा जस्तो हो, यस्तो ब्रेभ छ। गरी गरी ल छिटो। गयो? सबै गयो? यस्तो ज्ञानी बच्चा म मेरो बाबालाई। खै?
खोकी चाहिँ आयो।
खोकी आयो? खोकीको अर्को औषधि हो। यो खाऊ त, मनतातो पानी ल।
नखाने पानी।
पानी धेरै खानुपर्छ र मुख पुरै सुक्खा भइसक्यो। कुकुरहरू कति कराउँछ।
अब।
अब के भयो?
के पनि?
टाउको दुखिरहेछ? हो? सजिलोसँग सुत, म तिमीलाई पानीपट्टि लगाइदिन्छु, हस्? हस् बाबा? ल, म यो सिरानी तल झारिदिन्छु। के भयो? के खान्छौ भन त?
नखाने केही पनि।
केही नखायो भने त उठ्नै सक्दैन नि।
उठ्न सक्यो भने चाहिँ?
उठ्न सक्दैन, तिम्रो टाउको दुख्छ।
मम्मी, बाबालाई डोनट पनि ल्याउनु भन्नु।
अनि कहाँ डोनट खानुहुन्छ त?
त्यो ब्रेडमा पनि तेल जस्तो त्यो हुन्छ इन्ग्रिडियन्ट।
अहिले डोनट हुन्न नि बाबा। हामीले चाहिँ बाबुलाई हस्पिटलबाट ल्याइसक्यो। हस्पिटल चाहिँ बस्नु पऱ्यो नि, इमर्जेन्सीमा हेरिदिनु भयो सबै। अनि ज्वरोहरू चाहिँ अझै कम भएको छैन, किनकि उसको चाहिँ यहाँ टन्सिलहरू दुइटै पुरै पाकिरहेको रहेछ कि। त्यही भएर चाहिँ अब अझै दिनेवाला छ 2-4 दिन दुःख आगमनले, होइन? होइन? खानेकुराहरू यसो अलिअलि खाइदिए त हुन्थ्यो नि, केही खानै मान्दैन, झन् त्यही एन्टिबायोटिक चलाएको छ, त्यसैले ग्यास्ट्रिक भएर यस्तो हालत भएर बसिरहेको छ। के गर्नु, मेरो पनि यहाँ टाउको दुखिरहेछ। म पानीपट्टि गर्छु अब, हस्। यो कान यतापट्टिको चेप्पे छ कि, यस्तो तातो हो। जतिखेर निन्द्रा लाग्छ हो, आज दिनभरि सुतेको तिमी। सजिलोसँग ल, सजिलोसँग। तल झरेर अब म पानीपट्टि लान्छु एकछिन है। अघि जसरी एउटा एउटा हालेर खाऊ छिटो ल। सेकेन्ड डोज बाबु।
पेट दुखेर यो खानै सक्दैन।
तिमी कस्तो कुरो, त्यो खाएपछि सन्चो हुन्छ क्या बाबा? छिटो न क्या, 10 बज्ने बेला भइसक्यो। बाबाले समाइरहनु भएको त। छिटो ल।
समातेको पनि भएन।
हँ?
समातेको पनि भएन।
छिटो गर्न खान। अफलाइन होला त्यसको त्यसो। ल। पानी खाऊ। पानी खाऊ भने। साह्रो क्या साह्रो, म त के गर्नु हौ? छिटो खाऊ न।
मेरो बाबु चाहिँ अहिले चाहिँ अस्तिभन्दा, हिजो अस्तिभन्दा एकदम बेटर भइसक्यो। आज चाहिँ उसको बिरामी भयो कति, अनि 5 दिनको दिनमा चाहिँ उठेर अहिले चाहिँ खाना पनि अलिअलि खान थालेछ। अनि उसको फेभरेट गेम के हो त्यो खेल्दैछ।